एन्ड यो अचिभमेन्ट मेरो मात्र होइन, यो सबैको लागि हो। Now we can proudly say Nepal हामीसँग पनि एउटा ओलम्पिक मेडल छ एन्ड I'm proud.
हामीले एउटा पाठ सिक्नुपर्छ, एउटा महिला खेलाडी त्यसैमाथि अपाङ्गता भएको खेलाडीले नेपालको लागि एउटा चाहिँ
गेमको दिनमा was my confidence and believe कि मैले गर्नु सक्छ एन्ड मैले गरेँ। सो एउटा म अलवेज भन्छु कि बिलिभ इन your self, होइन।
पदक भने पलेसाले दिएको छ। पलेसाले मात्र अहिले 4वटा पदक ल्याएको छ, ऐतिहासिक पदकहरू उहाँ उसकै छ। त्यसैले म एकदमै आफूले आफूलाई चाहिँ प्राउड फिल गर्छु कि पलेसाले मलाई जुन चाहिँ यो सक्सेसफुल कोच बनाइदियो।
ओलम्पिक कमिटीका कार्यवाहक अध्यक्षज्यू, हाम्रा कार्यकारी समिति सदस्यज्यूहरू, मैले रामचन्द्र सँगै आउनु भएको छ श्रेष्ठज्यू, यस्तै गरी कविराज नेगीज्यू अगाडि आइदिनु होला। म मातापितालाई पनि अग्रस्थानमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी विभिन्न खेलका राष्ट्रिय सङ्घका अध्यक्षज्यूहरू कृपया म आमन्त्रण गर्न चाहेँ। क्रमशः हाम्रा यी गौरवलाई तपाईँ हामी सम्पूर्ण नेपालको गौरव यहाँसम्म पुर्याउने यो ऐतिहासिक क्षणका यी ऐतिहासिक पात्रलाई सम्मानबाट पनि साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया काहीँ न काहीँ हेरिरहेको छ, आइरहेछ। पर पर उता कसैलाई भन्न होला है। फोटो चाहिँ आइरहेका छन्, को कोसँग छन्, उहाँबाट खिचिरहेका छन् होइन। अहिले इन्डिभिजुअल पनि हुन्छ। आइरहेछ तपाईँलाई विशेष गरी अब उचाइमा पुर्याउने विश्वास राष्ट्रिय खेलकुद परिषदले लिएको छ। सम्पूर्ण प्रशिक्षकज्यूहरू, सम्पूर्ण खेलका खेलाडीहरूलाई नयाँ ऊर्जा दिएको छ। यो सफलताले हामी आशा गर्छौँ कि अबका दिनहरूमा हाम्रा यी पदकहरूमा बढोत्तरी हुनेछ। एसियाली खेलकुदमा हामीले प्राप्त गरेका उपलब्धिहरू नै हाम्रो सबैभन्दा उच्च उपलब्धि थिए। अब त्यसमा कोसेढुङ्गा साबित बनेको छ र बनाएकै छन् खेलाडी पलेसा गोवर्धनले। यो खुसी साट्ने क्रममा म 19औं एसियाली खेलकुदको रजत पदक विजेता खेलाडी एरिका गुरुङलाई म अगाडि बधाई ज्ञापनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एरिका, करातेका खेलाडी एरिका गुरुङ कृपया अगाडि आइदिनु होला। एउटा फोटो मेरो पनि है ल,
कहाँ खै
एरिका गुरुङ अगाडि आउँदै हुनुहुन्छ। अर्को एउटा ऐतिहासिक पात्र हाम्रो बिचमा यी दुई दिदीबहिनीलाई हामी अभिनन्दन गरौँ तालीका साथ। हामीले ल ल ओके डन। हामी यो खुसियाली साट्दैछौँ र यो खुसियाली हामीले आजबाट प्रारम्भ गरेका छौँ। यो निरन्तर रहनेछ हाम्रो यो ऐतिहासिक विजयको लागि।
सामुदायिक आउनु पर्यो।
हट्दैन होला, अलि अझै उता जानु न।
उता रहेछ खालि, उता रहेछ।
गोल्ड मेडलको लागि हिँडेको थियो, टार्गेट हाम्रो गोल्ड मेडल थियो। मलाई लाग्छ मेरो हिसाबले गोल्ड अथवा सिल्भर आउँछ, हामी फाइनलमा पुग्छ भनेर थियो। हामीलाई बिचमै रोकियो। त्यो रोकिएको अवस्थामा चाहिँ हामीले चाहिँ अब पलेसाले मलाई के भने अब रिपाचे बाँकी छैन गुरु भन्थ्यो, रिपाचे बाँकी छ भन्दै अब रिपाचेमा हामीले जसरी पनि ब्रोन्ज मेडल ल्याउनुपर्छ गुरु, अब चिन्ता नलिनु भन्नुभएको थियो। र विशेष गरी चाहिँ अब पलेसालाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु म, जुन उसले चाहिँ मेहनत गर्यो, सङ्घर्ष गर्यो र पलेसाको बुवा मम्मीले, ड्याडी मम्मीले धेरै सङ्घर्ष गर्नुभएको छ, उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। म त एउटा चाहिँ भोलिन्टियर प्रशिक्षक हो, म चाहिँ पर्दा पछाडिको एउटा आम एउटा व्यक्ति हो पर्दा पछाडिको। मलाई चाहिँ अब नेपाल तेक्वान्दो सङ्घले जुन जिम्मा दियो र उहाँ त्यो जिम्मालाई म कर्तव्य ठानेर म राम्रोसँग काम गरिरहेको छु। 2015देखि म काम गरिरहेको भएकोले र यो मेडल चाहिँ अहिले तपाईँहरूको लागि हो, यो सम्पूर्ण नेपालीहरूको हो र यो अहिले जति तपाईँहरूको चाहिँ साथ सहयोग पाएको छ त्यसमा हामी एकदम आभारी छौँ। र नेपाल तेक्वान्दो सङ्घले जुन चाहिँ यो मेहनत गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ, यो व्यवस्थापनमा एकदमै म चाहिँ आभारी छु। र राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकार र विभिन्न मिडियाहरूलाई म पुनः धन्यवाद दिन्छु। र तपाईँहरूको यो मेडल हामीले पनि एउटा उदाहरण नै दिएको छ, तपाईँले थाहा भइहाल्यो होला। यो अहिले यो मेडल भनेको चाहिँ तपाईँहरूको हो र हामीले पनि ओलम्पिकमा, पारा ओलम्पिकमा मेडल ल्याउँछ भनेर सक्छौँ भनेर चाहिँ उदाहरण नै दिएको छ। र सम्पूर्ण नेपालीहरूले, सम्पूर्ण खेलाडीहरूले के सिक्नुपर्छ भने हामी कमजोर छैन, हामी वीर गोर्खाली हो, हामीले पनि ल्याउन सक्छौँ। अब आउने लस भ्यागन्समा हुने 2028को अमेरिकामा हुने ओलम्पिक, पारा ओलम्पिकमा हामीले अझ मेडल ल्याउन सकोस् र 2026मा हुने जापानमा एसियन गेममा अझ चाहिँ मेडल ल्याउन सकोस् भन्ने चाहिँ कामना गर्दै हामीले एउटा पाठ सिक्नुपर्छ। एउटा महिला खेलाडी, त्यसैमाथि अपाङ्गता भएको खेलाडीले नेपालको लागि एउटा चाहिँ पहिचान ल्याएको छ। हामीले टोकियो 2020मा ल्याउने थियो त्यो बेलामा, जुन त्यो बेलामा हामीले अमेरिका, सर्बियालाई जितेको पनि थियो, सबैलाई देखाइसकेको थियो। त्यो अवस्थामा हामीले चाहिँ चाइनासँग खेलाडीसँग हामी हार बिहोरेर हामीले चाहिँ ल्याउन नसकेको सपना अहिले पुरा भएको चाहिँ मलाई महसुस भएको छु। र म अहिले 11वटा पदक मेरो चाहिँ कोचिङ करियरमा 11वटा पदक ल्याएको छ। त्यो 11वटा पदकमा सबैभन्दा ठुलो पदक भने पलेसाले दिएको छ। पलेसाले मात्र अहिले 4वटा पदक ल्याएको छ, ऐतिहासिक पदकहरू उहाँ उसकै छ। त्यसैले म एकदमै आफूले आफूलाई चाहिँ प्राउड फिल गर्छु कि पलेसाले मलाई जुन चाहिँ यो सक्सेसफुल कोच बनाइदियो, सक्सेस कोच बनाउनुमा म चाहिँ आभारी छु। र जुन मलाई नेपाल तेक्वान्दो सङ्घले एउटा जिम्मा दियो र त्यो जिम्मा दिएको बाबत मैले चाहिँ आफ्नो तर्फबाट बेस्ट दिएको छु र बेस्ट दिने क्रममा चाहिँ अहिले 11वटा पदक प्राप्त भएको छ देशले। र मेरो यो आफ्नो कार्यकाललाई सफल बनाउनु भयो। र अहिले तपाईँहरू सम्पूर्ण यहाँ जो जति पदमा हुनुहुन्छ, तपाईँहरूको अब राष्ट्रिय खेल परिषदमा हुनुहुन्छ, नेपाल तेक्वान्दो सङ्घमा हुनुहुन्छ, युवा तथा खेल हुनुहुन्छ, एनपिसी नेपाल प्याराओलम्पिक कमिटीमा हुनुहुन्छ, जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ म पूर्ण धन्यवाद दिँदै तपाईँहरूको चाहिँ तपाईँ जो पदमा हुनुहुन्छ उहाँ तपाईँहरूको सबैजनाको चाहिँ सम्पूर्ण प्रधानमन्त्रीदेखि लिएर अहिले साफ नेपालीहरूको सफल कार्यकाल भएको जस्तो मलाई महसुस लागेको छ। र तपाईँहरूलाई चाहिँ सम्पूर्णको जय होस्, जय खेलकुद, जय पलेसा गोवर्धन, जय नेपाल तेक्वान्दो सङ्घ, जय राष्ट्रिय खेल परिषद। धन्यवाद।
हाइप हुन्छ, मेडल को लागि। अनि फर्स्टली प्यारिस 2024मा सबैले एउटा होप गरेको थियो कि पलेसा गोवर्धनले चाहिँ नि मेडल लिएर आउँछ भनेर। So I kept my promise, I brought a medal back home and यो अचिभमेन्ट मेरो मात्र होइन, यो सबैको लागि हो। Now we can proudly say Nepal हामीसँग पनि एउटा ओलम्पिक मेडल छ एन्ड I'm proud. मैले चाहिँ नि यो सबैको एउटा लङ वेट भनौँ न मेडलको लागि ओलम्पिकमा सबैले जुन इम्पोसिबल जस्तो देखेको थियो, नेपालले ल्याउन सक्दैन हो कि भनेर, अब I believe सबै young generation, young taekwondo players र अरू प्लेयर्सहरूले पनि देख्नु सक्नुभयो लाइक it's possible होइन। अल्दो I accept होइन, हामीलाई त्यति धेरै फेसिलिटिज थिएन, हामीलाई लाइक लास्ट मोमेन्टमा we just trained one month, one मन्थको लन्डनमा ट्रेनिङ गरेर, त्यही पनि the only thing I was wearing that day मेरो गेमको दिनमा was my confidence and believe कि मैले गर्नु सक्छ एन्ड मैले गरेँ। सो एउटा म अलवेज भन्छु कि बिलिभ इन your self होइन, तपाईँले आफूलाई आफूलाई बिलिभ गर्नु सकेन भने you cannot achieve anything in life and that's my biggest weapon भनौँ, my biggest strong and my strength point. And thank you so much सबैजनालाई, मेरो लाइक यति धेरै मेसेजेसहरू आइरहेछ, thank you so much. सबैलाई रिप्लाई त गर्नु भ्याएको छैन, but still I'm really happy होइन, तपाईँहरू सबै खुसी हुनुहुन्छ मेरो अचिभमेन्टको लागि and this is just the beginning, there is more to go and thank you very much.